जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे।
दर्शकवृन्द, आज हामी हजुरहरूका समक्षमा पूज्यपाद जगद्गुरु महाराज श्रीको पश्चिमाञ्चल भ्रमणको अवसरमा वैकुण्ठवासी श्री शालग्राम आचार्य स्वामीजी महाराजको जन्मभूमि एवं तपस्थली नाङ्लिवाङको भ्रमण अवलोकनका विभिन्न दृश्यहरू प्रस्तुत गर्न गइरहेका छौँ। सबैले हेरेर आनन्दित हुनुहोला।
वाञ्छा कल्पतरुभ्यश्च, क्या मिठो। मलाई यो साह्रै श्लोक मनपर्छ, मलाई भनौँ भनौँ लाग्छ। वाञ्छा कल्प, कल्पवृक्ष र कल्पवृक्षका फेदमा जो सुकै जाओस् कल्पवृक्षले क्या आनन्द दिन्छ, कृपा गर्छ। जे चितायो कल्पवृक्षले त्यही दिन्छ। उपमा कस्तो दिए त हाम्रा आचार्यहरूले? वैष्णवको उपमा कति मिठो दिए। वाञ्छा कल्पतरु, वैष्णव भनेको के गर्छ? कल्पतरु। तपाईँ कल्पवृक्षका छेउमा जे गरेर चिताउनु त्यही कल्पवृक्षले दिन्छ। कृपा सिन्धु राम राम राम, कृपाको त सागर, हिन्द महासागर, प्रशान्त महासागर। वैष्णवको छाती त्यत्रो हुन्छ अरे। समुद्र बरु सानो होला, वैष्णवको छाती त्यति विशाल। कृपा सिन्धु पतिताना के पावनेभ्यो। जस्तै पतितलाई पनि, जस्तै तल गड्डामा झरेकालाई पनि मेरो बाबु तिमी त मेरो ठाकुरजीको अंश हौ नि, मेरो हरिको अंश हौ, मेरो नारायणका सन्तान हौ, तिमी त्यो गड्डामा जाके छौ, लौ म हात दिन्छु, आऊ आऊ मेरो हात पक्र, म तिमीलाई जुरुक्क उठाउँछु। राधे राधे। कस्तो राम्रो। पतितानाम पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। यस्ता वैष्णवलाई म सदैव प्रणाम गर्छु, सम्मान कति राम्रो। यस कारणले वैष्णव त त्यो हो, त्यो भावना हो, त्यो विचार हो। हाम्रो भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। त्यो सर्वत्र ठाकुरजीको साक्षात्कार गर्ने दृष्टिकोण, विचार, भावना, व्यवहार जो छ त्यही वैष्णव हो। त्यही भएर म यहाँ आज आइपुगेँ। शालग्राम गुरुको अमर विचार चिन्तन। यस कारणले यस्ता महापुरुषको पुण्य भूमिमा आउनु, शिर झुकाउनु, त्यहाँको माटो यसो शिरमा लगाइयो भने हामीलाई पनि भक्तिको वृद्धि हुन्छ। भक्तिभन्दा ठुलो कुरो केही छैन, भक्तिभन्दा ठुलो कुरो केही छैन संसारमा। भगवानले श्रीमद् भागवतमा एक दिन उद्धवजीले भगवानका छेउमा गएर सोध्नुभयो, प्रभु ब्रह्मज्ञानीहरू धेरै बाटो बताउँछन्, ठ्याक्कै हजुरलाई पाउने बाटो चाहिँ के हो त्यो बताइदिनु खोज्छु। धेरै बताउँछन्, प्रभु सही बाटो के हो? वदन्ति कृष्ण श्रेयांसी बहुनी ब्रह्मवादिनः तेषां विकल्प प्राधान्य मुता हो एक मुख्यता। राधे राधे। उद्धवजीले सोध्नुभयो ठाकुरजीलाई, हे श्याम सुन्दर, संसारका ज्ञानीहरू वदन्ति कृष्ण श्रेयांसी श्रेयांसी मार्गानी बहुनी वदन्ति, धेरै धेरै बाटाहरू बताउँछ। तेषां प्राधान्य मुता हो एक मुख्यता। त्यसमा प्रदान गरेर एउटा मुख्य त्यो हजुरकै यहाँ कोटको जेबभित्र या हृदयभित्र राखेको चाहिँ कुन छ त्यो चाहिँ भन्नु न, जो मूल हो, मूल ठ्याक्कै हजुरसँग भेट गरिहाल्ने थियो। अरू त कति जन्ममा भव ज्ञान तपसा पुता मद्भाव नागता तपस्यधिको योगी ज्ञानी भ्योपि मतोधिक कर्मव्यवस्थादिको योगी तस्मा योगी भवार्जुन योगी ना कतितिर टर्दै कहिले जाने हो थाहा छैन। त ठ्याक्कै हजुरलाई नै पाउनेवाला ठ्याक्कै नै बाटो के हो? तेषां प्राधान्य एक मुख्यता त्यो बताइदिनुहोस् प्रभु। मेरो ठाकुरजी आज्ञा हुन्छ, हे प्रिय उद्धव, भक्त्याहमेकया ग्राह्या श्रद्धयात्मा प्रिय सताम भक्ति पुनाति मन्निष्ठा स्वपाका नपि सम्भवात्। राधे राधे। प्रभुले बोल्नुभयो, स्वयं ठाकुरजी बोल्दै हुनुहुन्छ, मलाई प्राप्त गर्ने संसारमा कुनै बाटा छन् भने त्यो बाटो हो भक्त्याह एकया ग्राह्या। मलाई प्राप्त गर्ने बाटो एउटै मात्रै छ। सर्वम मद्भक्ति योगेन मद्भक्तो लभते दशा। सबै कुरा त मेरो भक्तिद्वारा प्राप्ति हुन्छ। यत कर्म फेरि यत तपस्या ज्ञान वैराग्य तत्त्वेन योगेन दान धर्मेण श्रेयो भेरितरैरति। अरू पनि ज्ञान तपस्या योग साधना दान धर्म कर्म तपस्या तमाम होला, तर मलाई खत्रकै पाउने एउटा उपाय छ, त्यो हो सर्वम मद्भक्ति योगेन मद्भक्तो लभते दशा। मेरो भक्तले सबै कुरो प्राप्ति गर्छ। न ज्ञानम न च वैराग्यम, न ज्ञानद्वारा प्राप्ति हुन्छ न त वैराग्यद्वारा। त्यस कारणले भगवानले भक्तिको त्यति ठुलो पराकाष्ठ वर्णन गर्नुभयो भारतमा। फेरि गीतामा भगवान भन्नुहुन्छ, अनन्य चेता सततम यो माम स्मरति नित्य स तस्याहं सुलभ। अब सबै दुर्लभ, ज्ञान दुर्लभ, कर्म दुर्लभ, साधना दुर्लभ, तस्याहं सुलभ। कसका लागि सुलभ भगवान? कसका लागि? भक्तका लागि हौ। त्यस्तो मिठो गीताले भनेको। बडे बडे ज्ञानीहरू गीता त ज्ञानको ग्रन्थ भन्छन्, टाउको ठोकुन्छ कराउँछन्। कहाँ छ गीतामा? सारा भक्तिको कुरा छ। भक्त्यास्तोन्या सत्य अहमेवं विदो अर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप। ल हेर्नु, ज्ञातुं द्रष्टुं तत्त्वेन प्रवेष्टुं, ल हेर्नु। फेरि उपनिषदले भन्छ भक्ति भक्तिरेव हि नयति, भक्तिरेव हि पश्यति, भक्तिरेव हि गमयति, भक्तिरेव हि दर्शयति। राधे राधे। फेरि वेदले भन्छ भक्ति गम्यम परम तत्त्वम। फेरि हेर्नुहोस्, फेरि त्रिपाद विभूति महानारायण उपनिषदले भन्छ भक्त्या बिना ब्रह्म ज्ञानम कदापि न जायते। राधे राधे। फेरि श्वेताश्वतर उपनिषदले भन्छ यथा देवे पराभक्ति यथा देवे तथा गुरौ, यस्य देवे पराभक्ति यथा देवे तथा गुरौ। ठाकुरजीमा पराभक्ति चाहिँदो रहेछ। पराभक्तिले मात्रै ठाकुरजी प्राप्ति हुनुहुन्छ। क्या हो पराभक्ति भनेको? केलाई पराभक्ति भनिन्छ? भगवान भन्नुहुन्छ मत्परा श्रद्धानाश्च भक्तिं विन्दन्ते ते मही भक्तिं लब्धवत साधु किमन्य दवशिष्यते। राधे राधे। कति मिठो। भक्तिं लब्धवत साधु किमन्य दवशिष्यते। भक्ति प्राप्त गरेको साधु भक्तका लागि संसारमा अब के अवशेष छ? त्यस कारणले यो भक्ति क्षेत्र हो, गण्डकी क्षेत्र भक्ति क्षेत्र हो, भगवान प्रकट भएको क्षेत्र हो, भगवानले लीला गरेको क्षेत्र हो, भगवानको लीला भूमि हो। गोलोकबाट आए कृष्ण शालग्राम बनी, गोलोकबाट आए कृष्ण शालग्राम बनी, भाग्यशाली गण्डकीको काखमा खेल्न भनी, भाग्यशाली गण्डकीको काखमा खेल्न भनी, गोलोकबाट आए कृष्ण शालग्राम बनी, गोलोकबाट आए कृष्ण शालग्राम बनी, भाग्यशाली गण्डकीको काखमा खेल्न भनी, भाग्यशाली गण्डकीको काखमा खेल्न भनी। साक्षात भगवान आमा गण्डकीको गोदमा लीला गर्न आउनुभयो। यस्तो धरतीमा तपाईँहरू बस्नु भएको छ, साह्रै महान। त्यसमा पनि शालग्राम गुरु साह्रै उच्च विचारको महापुरुष। मैले आफूले देख्न पाइनँ, उहाँले त गुरुको चरणमा बसेर सेवा गर्ने सौभाग्य, उहाँको सन्निधिमा बसेर प्रवचन सुन्ने सौभाग्य, उहाँको छत्र छाया कृपा वरदान आशीर्वाद यो सबै प्राप्त गर्नु।
यो सानो कुरो होइन। मैले सुनेको उहाँका ती छोराहरू थिए अरे दुईटा, उहाँहरूको देहवसान भयो अरे भर्खरै कुलकुलामा दुईटी बुहारी ल्याएको थियो अरे। त्यो दुई बुहारी त हुनुहुन्छ कि हुन्न थाहा छैन, मैले सुनेको। अनि त्यसबाट मलाई ती दुईटी बुहारीलाई पनि हेर्न मन, शालिग्राम गुरुको कुटी पनि दर्शन गर्न मन, अनि त्यस्ता महापुरुषको त्यो भूमिलाई देख्न पाएँ, दर्शन गर्न पाएँ। यस्ता यस्ता अब शालिग्राम गुरुको अब लीला धेरै छन्, ती महत्त्वपूर्ण मलाई अरूहरूले भनेको, तर आज मेरो कत्रो सौभाग्य रहेछ, कत्रो सौभाग्य रहेछ म यहाँ आउन पाएँ, उहाँको शिला विग्रहलाई दर्शन गर्न पाएँ र साथसाथै उहाँका साक्षात उत्तराधिकारी शिष्य हुनुहार विद्वान र अब उहाँ पनि 80-84 कति पुगेको भन्ने सुन्दैछु, भेट्न पाएँ, यो पनि बडा गर्व लागेको छ। र यही हो। अनि फेरि अर्को कुरो जोडिन्छ निम्बार्कीहरूसँग, यो नाङ्लिवाङ असाध्यै जोडिन्छ, याद गर्नु होला। किन जोडिन्छ शालिग्राम गुरुलाई, टीका गुरुलाई किन निम्बार्कीहरूले प्रेम गर्छन् भन्दाखेरि निम्बार्कीहरूले शीतल मुद्रा लाउँछन्। यहाँ पनि गुरुले शीतल मुद्राको परम्परा स्थापित गर्नुभयो। त्यो चान्चुने कुरा थिएन, किनभने शास्त्रमा गृहस्था शीतला मुद्राम गोपीचन्दन संहिताम नित्य विप्रादयो वर्णा प्रभाते धारयन्ति तप्त मुद्रा धारयन्ति केचित सन्यासिनास्तथा। गृहस्थीलाई शीतल मुद्राको शास्त्रमा निषेध गरेको छ। तप्त मुद्रा धारयन्ति केचित सन्यासिना तथा, जो घरमा फर्केर नआउने, स्त्रीको अनुहार नहेर्ने, छाया पनि नहेर्ने, त्यस्ता वितराग सन्तहरूका लागि मात्रै तप्त मुद्राको विधान छ शास्त्रमा। यता गृहस्थहरूका लागि निषेध छ। अहिले शालिग्राम गुरुले यत्रो साम्राज्यमा तत्पर मुद्राको व्यापक चर्चा भएको ठाउँमा उहाँले शीतल मुद्रा गृहस्थको लागि स्थापना गर्नु त्यो सानो व्यक्ति होइन। म त अहिले पनि आँखाबाट आँसु आउँछ त्यो शालिग्राम गुरुप्रति। त्यही भएर म गएँ, दण्डवत गरेँ। आज नेपालको जगद्गुरु खोज्दै आयो, यसका पछाडि केही रहस्य सम्झनु होला। यस कारणले गृहस्थहरूका लागि शास्त्रमा शीतल मुद्राको विधान छ। त्यत्रो विद्वान गुरुले कसरी त्यो अध्ययन गर्नुभयो, खोज्नुभयो र यो चाहिँ सही हो भनेर कसरी व्याख्या गर्नुभयो? सर्वत्र पद्मपुराणमा छ, चन्दनेन मृदा वापी विलिखित बाहु मूलयो वाम दक्षिणयोरो विप्र शङ्ख चक्र यथाक्रमम भनेर लेखेको छ। गोपी चन्दनको या तुलसीका माटाको मृतिकाको फेदको माटो शीतल मुद्रा गृहस्थ वैष्णवले धारण गर्नुपर्छ। फेरि स्कन्द पुराणमा लेखेको छ, कृत्वा काष्ठमयं बिम्बं कृष्ण शस्त्रै सुचिन्हितं यो अङ्कयति आत्मानं तत्समो नास्ति वैष्णव। राधे राधे। काले त्यो तुलसीको दाउराको शङ्खचक्र बनाउने अनि गोपी चन्दनमा चबेर च्याप्प च्याप्प लाग्यो भने लगायो भने तत्समो नास्ति वैष्णव, त्यो बराबरको वैष्णव संसारमा हुँदैन। कृत्वा काष्ठमयं बिम्बम, बिम्ब भनेको शङ्खचक्र, कृत्वा काष्ठमयं बिम्बम, काठको शङ्खचक्र लगाएर बनाएर यो अङ्क यदि आत्मा तत्समो नास्ति वैष्णव, त्यो बराबरको वैष्णव हुँदैन। धन्य हो त्यो शालिग्राम गुरु, यति गहिरो अध्ययन गरेर यति भित्र पसेर बाहिर कसैका बहकाउमा नलागेर जो परम्परा शास्त्रीय परम्परालाई सम्मान गर्नुभयो त्यसले पनि आज जगद्गुरु नतमस्तक छ। र त्यो महापुरुषलाई प्रणाम गर्न आएको हो, यो धरतीलाई प्रणाम गर्न आएको, यो धरतीको मृतिका यसै टाउकामा लगाऊ मेरो पनि कल्याण हुन्छ कि भन्ने भावनाले हो। अनि यस्ता विभूतिलाई खेमराज कृष्ण गुरुले वृत्तामृतको भागवतमा एक दिन भनेको प्रवचन यो कर्णपुटले पिएको थियो, त्यतिको आधारमा म यहाँ आइपुगेँ। आज तपाईँहरू यस्ता परम भक्त वैष्णवको दर्शन गर्न पाएँ, यहाँ ग्रामवासी यस्ता समाजसेवी लब्ध प्रतिष्ठित व्यक्तिहरूको दर्शन गर्न पाएँ, साह्रै आनन्द लाग्यो। म धेरै प्रवचन गर्न आएको होइन, प्रवचन त जान्दै जान्दिनँ। यो प्रवचन त्यतिखेरसम्म हुन्छ जतिखेर भगवान् जानिँदैन। भगवान् जानेको मुख बन्द हुन्छ अरे, भगवान् जान्दै मुख बन्द भइहाल्छ नि, के भन्नु भगवान्को? असाध्यै ठाकुरजीमा प्रेम भएका दिन भोलिपल्ट के भन्नु भन्नु त? पत्नीले पतिको के भन्नु, पतिले पत्नीको के भन्नु भन्ने कुरा हुन्छ? हुँदैन। असाध्यै प्रेम भएपछि प्रेमको कुरा मुखले अभिव्यक्त हुँदैन। ठाकुरजीमा अगाध प्रेम भएपछि वाणीको वचन हुँदैन, वाणीद्वारा व्याख्या सम्भव छैन। यस कारणले त्यस्ता भगवानको त जबसम्म पूर्ण समर्पित भक्त बनिँदैन तबसम्म त अलिअलि यस्ता उस्ता कथा भइरहन्छ।
फेरि भगवान भन्नुहुन्छ गीतामा फेरि, न त तस्मान् मनुष्येषु कश्चिन्मे प्रिय कृतम भवितान्त मे तस्मा अन्य प्रियतरो भुवि। मेरो कथा भनिदियो भने साह्रै माया लाग्छ मलाई, त्यस्ता मेरो कथा भन्ने त म अर्को भक्त मान्दिनँ भन्नु त, त्यहाँ पनि भगवान्ले त्यसो भनेको हुनाले घरिघरि भन्न पनि पर्दछ। त्यस कारणले आज म प्रवचन गर्न होइन, हजुरको दर्शन गर्न, हजुर साक्षात्कार गर्न, यो धरतीलाई ढोग्न, यहाँका भक्त भक्तनी आमाहरूलाई प्रणाम गर्न, यहाँका सज्जन सज्जन भक्त भगवत परायण महाभक्तहरूलाई यसो भेटौँ र यो भूमिलाई प्रणाम गरौँ। म पनि जीवनमा नाङ्लिवाङ पुगेको छु भन्ने आफूलाई पनि आनन्द, सन्तोष, सन्तुष्टि हुन्छ। त्यति मात्र होइन, टिका गुरुलाई मैले भेट्न पाएँ र अब आइयो, दर्शन पाइयो। अब त्यो मधुबेनीमा एउटा धाम छ, त्यो साह्रै प्राचीन तीर्थस्थल हो। लगभग 300 वर्षको रेकर्ड त त्यहाँ हिजो मलाई बाबुले देखाएको थियो। जङ्गबहादुर राणाहरू पनि यही आश्रमसँग सम्बन्धित हुन्, जगत राणा पनि यही आश्रमसँग सम्बन्धित हुन्, ग्वालियरका राजा पनि यही आश्रमसँग सम्बन्धित हुन्। ग्वालियरका, राजस्थानका, वृन्दावनका बिहारी ब्रह्मचारी भन्ने ठुला विद्वान र सन्त हुनुहुन्थ्यो। उहाँको मन्दिर रङ्ग मन्दिरबाट अगाडि जानुहुन्छ गोदबिया, गोदबियाबाट अलिक माथि जाँदाखेरि गोपेश्वर, गोपेश्वर र गोदबियाको यतापट्टि ग्वालियरवाला मन्दिर भन्ने छ, त्यो मन्दिर पनि यही आश्रमसँग आबद्ध हो। र काठमाडौँको शङ्खमूलमा जहाँ नेपाल सरकारले जगद्गुरु निवासको रूपमा मलाई दिएको छ, त्यो पनि यही आश्रमको हो। एकदम ठुलो सुकीर्ति फैलाएको 500-700 वर्ष पुरानो इतिहास बोकेको आश्रम र त्यो हजुरकै हो। कहिले कहिले जाने, त्यहाँ सहभागी हुने। मैले सुने अर्को पोहोर कहिले भक्त आमाको 24 घन्टा कीर्तन थियो अरे, स्वामीजी गएर आनन्द बसिदिनु भयो अरे, बडा खुसी लाग्यो मलाई। र कहिलेकाहीँ यसो त्यसलाई पनि आफ्नो सम्झेर त्यो सङ्गममा दोभानमा गएर स्नान गरेर यसो नृसिंह भगवानको दर्शन गरेर आफ्ना नेत्र पनि सबल बनाऊ, पवित्र बनाऊ। र यो घनिष्ठ सम्बन्ध नाङ्लिवाङ मधुबेनी एक आपसका पूरक बनिरहन्। किन हजुरको संस्कार मिल्छ, विचार मिल्छ, भावना मिल्छ। पञ्च संस्कारमा पनि पुण्ड्राम मुद्राम तथा मालाम मन्त्र यागश्च पञ्चम मन्त्र मालाश्च पञ्चम अमिहे पञ्च संस्कारै परमैकान्त हेतव वैष्णव्यै पञ्च संस्कारै संस्कृतो वैष्णव भवेत् भन्ने पनि प्रसङ्ग छ। यहाँ धेरै छन्। अब यो अहिले त म दर्शन गर्न आएको साह्रै यति धेरै मैले यस्तो गद्दी सद्दी लगाएर यस्तो तामझाम हेरेर यहाँ माथि यस्तो राम्रो फलेको रहेछ यतिखेर जहिले पनि फल्दो रहेछ यहाँ। विचित्र ठाकुरजीको कृपाले यो भगवान्लाई मनपर्ने फल यस्तो राम्रो गएर यति सम्मान गर्नुभयो। म अब के भनौँ, सम्मान लिन त आएकै होइन, म केवल यो भूमिलाई सम्मान गर्न चाहिँ आएको, लिन होइन, सम्मान दिन। जगद्गुरु पनि त्यहाँ नाङ्लिवाङ गयो भने अब यो टिभीले देखाउँछ, भोलि संसारले हेर्छन्, ए त्यहाँ जानुपर्ने रहेछ भन्ने हुन्छ। र एउटा कुरो यहाँहरूलाई एउटा कुरो भन्न मन लागेको छ, यसलाई यो धाम बनाउन पारिपट्टि शालिग्राम गुरुकै शिष्य हाम्रो चाहिँ पारी श्रीधराचार्य स्वामीजी आज उहाँका ग्रन्थ प्रकाशित भएका छन्, उहाँका विविध कुराहरू छन्। उहाँका मठ जस्तो राम्रो ऋषि बाबुले बनाउनु भयो, कमलनजी उहाँ लाग्नु भएको छ, खोइ हाम्रो स्वामीजीको खोइ गरेको। त्यस कारणले के गर्नुपर्छ, मैले साथ सहयोग तपाईँहरूलाई के गर्नु, तनले मनले धनले वचनले तपाईँहरूको साथमा जगद्गुरु सधैँ खडा हुन्छ। बनाऊ यसलाई दिव्य आश्रम बनाऊ। शालग्राम धाम त बनाएपछि हुन्छ, यो कटहरले मात्रै हुन्छ र बनाउने संरचना सुन्दर या वडा अध्यक्ष कि गाविस अध्यक्ष कि के के हुन् सबजना लाग्नुहोस्। यसका लागि जगद्गुरुलाई सम्झेका दिएन, जगद्गुरु हाम फालेर आउँछ र यसलाई राम्रो पारौँ, भव्य पारौँ। मोदी बहिनीले पनि साथ दिन्छ, हाम्रो कृष्ण बाबुहरूले पनि साथ दिनुहुन्छ, कृष्ण बाबुहरू सब लाग्नुहुन्छ। यहाँ गरेका दिन हामी साथ दिन्छौँ र यसलाई राम्रो बनाउँ, दिव्य बनाउँ र धामका रूपमा शालग्राम क्षेत्र तीर्थका रूपमा यसलाई स्थापित गरौँ र महापुरुषको सम्मान गरौँ। वन्दे महापुरुषते चरणारविन्दम भनेको छ। धेरै छन् प्रसङ्गहरू, अब मै नै कुराहरू गर्दै साह्रै आत्मसन्तुष्टि भएको र नाङ्लिवाङ पुगेको छु। त्यो शालग्राम गुरुको ठाउँमा हेरेको छु। भरे प्रवचनमा पनि, कथामा पनि, सत्सङ्गमा पनि मैले भन्ने गर्छु। भक्तहरू आउँछन्, अब यहाँ निम्बार्की वैष्णव, रामानुज वैष्णव सब आउँछन्, यो गुरु आश्रम सम्झेर आउँछन्। उनीहरूले यो हामी जोडिनु पनि पर्छ, किनभने हामी फाट्यौँ भने अर्काले हेप्छ हामीलाई। हामी वैदिक सनातन धर्मका मियो हौँ, खम्बा हौँ, स्तम्भ हौँ। हामी कमजोर भयौँ भने त अरूले अर्कै साम्राज्य खडा गर्छ। हाम्रा मान्छे सब भाग्छन् अर्को धर्मतिर।
क्रिस्चियनले व्याप्त भएको छ समाज। यी सबैलाई जोडेर लैजाउँ। तल मोदी बेनी र नाङ्लिवाङ सधैँ जोडियोस्। यदि जोड्न आएको जग्गा अरू केही पनि होइन, जोडियो आजदेखि। यति भन्दै सबैको कल्याण, सबैको भलो, सबैलाई प्रिया प्रीतम ठाकुरजीको, लक्ष्मीनारायण भगवानको अनन्त अनन्त कृपा बर्सियोस्, यही मङ्गल कामना र स्वामीजीको स्वास्थ्य सधैँ सबल सक्षम भइरहोस्, यिनै कामना गर्दै मेरा वाणीलाई विराम दिए। श्री हरि रक्षतु राष्ट्रम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्री हरि रक्षतु राष्ट्रम। अस्तु। तीर्थमय नेपाल आमाको, वैदिक सनातन धर्मको, जगद्गुरु श्री रामानुजाचार्यजी महाराजको, जगद्गुरु श्री निम्बार्काचार्य महाराजको, श्री शालग्राम वैकुण्ठ बाई शालग्राम गुरुको, सम्पूर्ण भक्तजनहरूको, यो दिव्य साधना स्थलीको जय जय श्री राधे। नमः पार्वती पते हर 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 महादेव शम्भो अस्तु।
सम्पूर्ण धर्मानुरागी सज्जनवृन्द, यही 29 गते मंगलबारका दिन रासेश्वरी ब्रजकी अधिष्ठात्री भगवती राधारानीको प्राकट्य दिवस, राधारानीको प्राकट्य उत्सव भएको हुँदा सम्पूर्ण वैदिक सनातन धर्मावलम्बी भक्त महानुभावहरूमा ब्रजेश्वरी राधारानी भगवतीको दिव्य महती अनुकम्पा सबैमा रहिरहोस्। ब्रजकी अधिष्ठात्री भगवती जो सम्पूर्ण यज्ञहरूकी स्वामिनी हुनुहुन्छ, सम्पूर्ण क्रियाहरूकी स्वामिनी हुनुहुन्छ, स्वधा देवीकी स्वामिनी हुनुहुन्छ, रमा देवीकी स्वामिनी हुनुहुन्छ, ब्रजेश्वरी हुनुहुन्छ, ब्रजकी अधिष्ठात्री हुनुहुन्छ। उनै राधारानीमा नमन गर्दै, उनै राधारानीका चरण कमलमा श्रद्धा सभक्ति अर्पण गर्दै सबैले राधा अष्टमी पर्व धुमधामले मनाउनुहोला। प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतुर्धामको तर्फबाट सम्पूर्ण भक्त महानुभावहरूमा राधा अष्टमीको हार्दिक मंगलमय शुभकामना।
धन्य हो नेपाल, नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल, नेपाल।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।